2026 सालमा निर्माण भएको यो पूर्वपश्चिम महेन्द्र राजमार्गको धनुषा खण्ड हो। सोभियत सङ्घको सहयोगमा निर्माण भएको 56 वर्षभित्र पटक पटक मर्मत सम्भार गरिए पनि स्तरोन्नतिको काम भने मधेस प्रदेशमा पहिलो पटक भइरहेको छ। हाल सञ्चालनमा रहेको 2 लेनलाई बढाएर सहरी क्षेत्रमा 6 लेन र अन्य स्थानमा 4 लेनको बनाइँदैछ। कमला ढल्केबर पथलैया सडक योजनाको पूर्वी खण्ड अन्तर्गत विश्व बैङ्कको 18 अर्ब 9 करोडको लागतमा धनुषा, महोत्तरी र सर्लाहीमा 11.5 किलोमिटर 6 लेन र 64.5 किलोमिटर 4 लेन सडक विस्तारको काम भइरहेको छ। भौतिक निर्माणको प्रगति भने सन्तोषजनक छैन।
3 महिनाभित्रमा हामीलाई साइट क्लियरेन्स भएको भएदेखि चाहिँ हामी अझ प्रोग्रेस योभन्दा बढी, सोचेको भन्दा बढी हामी प्रोग्रेस दिन सक्थ्यौँ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ ल्याक भएको छ। करिब करिब हामी 10% अहिले ल्याक छौँ।
सडक विस्तारका लागि राजमार्ग क्षेत्रमा रहेका रुख, बिजुलीको पोल, सेना र प्रहरीका संरचनाका साथै व्यक्ति विशेषले कब्जा गरी बस्दै आएका घर टहरा समयमा नहटाएपछि भौतिक प्रगति लक्ष्यअनुसार हुन नसकेको हो। स्वीकृति प्राप्त भएको 11,577 मध्ये 956, 2241 बिजुलीको पोल मध्ये 650 र 218 घर टहरा मध्ये 109वटा हटाउनै बाँकी छ। काटिएका रुखका ठुटाहरू समेत हटाइएको छैन।
परम्परागत तरिकाले हटाउँदाखेरि त्यो ढिलो भएको हो। यसलाई छुट्टै किसिमले हामीले यसलाई ट्रिट गरेर गरेको भए हुन्थ्यो, तर पनि हामी उहाँहरूको सम्पर्कमै छौँ।
जारी सडक स्तरोन्नतिको कार्य अन्तर्गत कमला र बागमतीको पुल बाहेक 34 मध्ये 31वटा पुलको फाउन्डेसनको काम सम्पन्न भएको छ। 100 मध्ये 36वटा कलभर्ट निर्माण हुन अझै बाँकी छन्। निर्माण पूरा गरी हस्तान्तरण भएको 5 वर्षसम्म पनि यसको मर्मत सम्भारको जिम्मेवारी निर्माण कम्पनीकै रहनेछ।
3 साल और 6 साल, 9 साल का हमारा लाइबिलिटी है, यहाँ पर हम लोग रहेंगे और इसको मेंटेन भी करेंगे।
2025 जनवरी 1बाट सुरु भएको राजमार्ग स्तरोन्नतिको काम 2027 डिसेम्बर 31 अर्थात् 3 वर्षभित्र पूरा गरी सक्नुपर्ने सडक योजना र निर्माण कम्पनीबीच सम्झौता छ। तर 15 महिना पुग्न लाग्दा 35% नाघ्नु पर्नेमा हालसम्म 18.69% मात्र भौतिक प्रगति भएको छ। धनुषाको कमला पुलदेखि जमुनीवास, जमुनीवासदेखि सर्लाहीको फुलझोर र फुलझोरदेखि रौतहटको सीमा बागमती पुलसम्मको 3 चरणको छुट्टा छुट्टै ठेक्का लागेको छ। स्तरोन्नतिका लागि राजमार्ग क्षेत्रका संरचनाहरू नहटाएको र हाल आएर इरानमा जारी युद्धका कारण इन्धनको भाउ बढेको, सडकमा पुर्नुपर्ने माटोमा स्थानीय र प्रदेश सरकारले कर बढाएको, स्थानीयले विभिन्न बहानामा दबाब दिएको लगायतका कारण निर्माण कम्पनीले क्षतिपूर्तिको माग दावी गर्न थालेको छ। राजमार्ग स्तरोन्नतिको काम पूरा भएमा यातायातको सुगमताका साथै व्यापार व्यवसाय गर्न पनि निकै सहज हुनेछ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, वीरेन्द्र बजार, पूर्व पश्चिम राजमार्ग, धनुषा।